सुशीलजी नमस्ते, यहाँलाई नमस्ते छ, यहाँलाई स्वागत पनि छ। तपाईँ आफ्नो प्रस्तुति गर्न सक्नुहुनेछ सर। उहाँको
हजुर सर, हजुर सर नमस्ते। हेलो हजुर नमस्ते सबैजनालाई। अतुल्य फाउन्डेसन प्रणालीलाई विशेष धन्यवाद। यो कालिज नेपालमा भर्खर भर्खर सुरु भएको व्यवसायलाई यो स्थान दिएर किसानहरूको माझ र किसानको कुरा किसानसँगै सुनाउनको लागि लागि पर्नु भएकोमा यहाँलाई धन्यवाद। आज कालिज पालन सम्बन्धी मलाई सरले भनेअनुसार मैले एउटा चार्ट लिस्ट बनाएको छु। कालिज पालन सम्बन्धी व्यावसायिक तालिम भनेर उहाँले भन्नुभएको थियो। कालिज पालनको लागि चाहिने कागजातहरू, कालिज पालन, कालिज फर्म सञ्चालनको लागि गरिने दर्ता प्रक्रियाहरू के के हुन्छन्, कालिज पालनको लागि आवश्यक पर्ने ठाउँ सामग्रीहरू कस्तो चाहिन्छ, कालिजको लागि जग्गाहरू कस्तो खालको चाहिन्छ, कालिजको लागि आवश्यक संरचनाहरू कस्तो बनाउनु पर्छ, कालिजको चल्लाहरूलाई हुर्काउन बनाउने संरचनाहरू कस्तो चाहिन्छ, कालिजको चल्लाको लागि आवश्यक तापक्रम र कालिजको अन्डाको लागि चाहिने तापक्रम, कालिजको अन्डालाई गरिने स्टोरेज, यी कुराहरू मैले राखेको छु। र यसका लागि र ह्याचरीभित्रको सेटिङहरू कसरी गरिन्छ भन्ने विषयहरू मैले राखेको छु। योभन्दा बढी केही थप भयो भने हजुरहरूले सोध्न सक्नुहुन्छ। मैले यो विषयमा थोरै यहाँहरूलाई प्रकाश पार्न चाहेँ। कालिज पालनको लागि सर्वप्रथम त हामीले एउटा व्यावसायिक कृषि पशुपन्छी फार्म दर्ता गर्नुपर्ने हुन्छ। उक्त फार्म हजुरले कम्पनी रजिस्ट्रार अथवा घरेलु जहाँ दर्ता गर्दा पनि हुन्छ र त्यो दर्ता गरिसकेपछि यसको लागि आवश्यक पर्ने जिल्ला नगरपालिका, पहिला नगरपालिकाको स्वास्थ्य पशु स्वास्थ्य कार्यालयमा जानु पर्यो, त्यहाँबाट एउटा सिफारिस लिनु पर्यो व्यवसायिक कालिज पालनको लागि म तयार छु भनेर। र त्यो फारम त्यो तपाईँको जिल्लाको अहिले पहिलाको जिल्ला पशु सेवा कार्यालय र अहिलेको जिल्लाको पशु विज्ञ केन्द्र भनेर स्थापना गरेको छ जिल्लामा। त्यो विज्ञ केन्द्रले तपाईँहरूलाई कालिज फार्म दर्ताको लागि प्रक्रिया अगाडि बढाइदिन्छ। त्यो काठमाडौँमा आउँछ र पशु सेवा विभाग हरिहर भवनले महिनामा दुईवटा मिटिङ बस्छ। उहाँहरूको टोली तपाईँको ठाउँमा भिजिट आउनुहुन्छ। त्यो ठाउँमा कालिज पाल्नको लागि योग्य छ कि छैन, सरकारी मापदण्डहरू के छन् कसो छन् भनेर त्यो टोलीले तपाईँहरूलाई एउटा भिजिट गरिसकेपछि एउटा रिपोर्ट दिन्छ। अहिलेसम्म नेपालमा कालिज पालनको लागि भनेर सरकारले कुनै पनि एउटा मापदण्ड बनाउन सकेको छैन। त्यसका लागि हामीहरू लागिरहेका छौँ, प्रक्रियामा छ। अहिलेसम्म कुखुरा जुन मापदण्डमा पालेको छ, कुखुराकै मापदण्डमा कालिजलाई राखेको छ। त्यसैले कालिजको लागि भनेर स्पेसल मापदण्ड अहिलेसम्म बनेको छैन। अब त्यो बनाउने प्रक्रियामा छ। मैले बुझे अनुसार अबको 1-2 महिनाभित्र त्यो मापदण्ड पनि बनाउनुहुन्छ उहाँहरूले। र त्यसरी तपाईँले कालिज फार्म दर्ता गरिसकेपछि तपाईँले आफ्नो संरचनाहरू बनाउन सक्नुहुन्छ। कालिज विशेष गरी पहिला हामीले भन्दाखेरि र हामीले जुन कम्पनीबाट कालिजको अन्डाहरू नेपाल ल्यायौँ र जुन कम्पनीले हामीलाई दिएको तालिम थियो त्यो अनुसार उनीहरूले कालिज 32 देखि 35, म्याक्सिमम् 35 टेम्परेचरभन्दा माथि हुँदैन भन्ने उनीहरूको हामीलाई रिपोर्टिङ थियो। तर अहिले नेपालमा हामीले 3 वर्षदेखि कालिज फार्म गरिराखेका छौँ र 3 वर्षदेखिको हाम्रो अनुभवमा हामीले तराईको नेपालगञ्जदेखि हजुरको मोरङ, सर्लाही र रूपन्देहीमा पनि कालिज फार्म सञ्चालन गरिराखेका छौँ र त्यो ठाउँको रिपोर्टिङ अनुसार जति चिसोमा फैलाउनु पर्ने हो, जति वेट बढ्नु पर्ने हो, त्यो अनुसारको नभए पनि कालिज टेम्परेचरको कारणले मरेको भनेर कहीँबाट पनि आएको छैन अहिलेसम्म रिपोर्ट। कालिज चाहिँ नेपालको जुनसुकै भूभागमा पनि पाल्न सकिन्छ। सबैभन्दा राम्रो चिसोमा पाल्नुभयो भने यसलाई झनै राम्रो हुन्छ। हामीले सोलुखुम्बुदेखि नेपालगञ्जसम्म कालिज व्यवसाय गरेका छौँ। सोलुखुम्बुमा पालेका साथीहरूको कालिजको वेट 2.5 केजीदेखि 3 केजीसम्म छ र हजुरको नेपालगञ्जमा पालेको कालिजको वेट 1.5 केजीदेखि 1.75 केजीको हाराहारीमा भएको छ। र कालिजको लागि संरचना हजुरले कालिजलाई जन्मिएको 1 महिनासम्म बन्द कोठामा भनेको खोरमा राख्नुपर्ने हुन्छ। त्यो खोरमा हुर्काइसकेपछि त्यो अब आफै उम्न थाल्ने भएपछि 15 दिन, 1 महिनापछि हजुरको 15 दिनसम्म त्यसलाई भित्र र बाहिर खेलाउनु पर्ने हुन्छ। दिउँसोमा बाहिर र रातिमा भित्र ल्याउँछौँ र त्यसपछि 45 दिन पुगिसकेपछि त्यसलाई बाहिरको खुल्ला वातावरणमा छोड्न सकिन्छ। हजुरको दिन रात त्यो बाहिर सबै कुराहरू पचाउन सक्नु भएको हुन्छ। त्यसलाई बाहिरबाट हामीले जीआई तारको जालीले बारेका हुन्छौँ। प्राय गरी नेपालमा बनाइएका संरचनाहरू 6 फिट उचाइमा र बिचको पोलहरू अलि हाइटमा राखेर, अलि धेरै उचाइमा राखेर 12 फिट 14 फिटको उचाइमा हामीले संरचनाहरू बनाएका हुन्छौँ। र एउटा कालिजको बच्चा, एउटा कालिजलाई हुर्किनको लागि 15 देखि 20 स्क्वायर फिट जग्गा आवश्यक पर्छ। हजुरले बाहिर छोड्दाखेरि त्यही अनुसारको संरचना एक रोपनीमा कति स्क्वायर फिट हुन्छ र एक रोपनीमा कति कालिज पाल्न सकिन्छ भन्ने संरचनाहरू हजुरले त्यही अनुसारले बनाउनु पर्ने हुन्छ। र कालिजको चल्लालाई हुर्काउन अलिक कठिनै हुन्छ। कालिजको चल्लालाई हुर्काउनको लागि टेम्परेचर मजासँग मेन्टेन गर्नुपर्ने हुन्छ। यसलाई करिब 7 दिनसम्म एउटा 38, 35, त्यसपछि 32 हुँदै 28 को एभरेजमा टेम्परेचर 7-7 दिनको फरकमा ल्याइसकेपछि यसलाई हामीले बल्ल भित्र र बाहिर गराउन सक्छौँ, खेलाउन सक्छौँ। र प्राय गरी कस्तो हुन्छ भने हामीसित लगेका र हाम्रो पनि अनुभवमा कालिजको चल्ला हुर्काउँदा हामीले टेम्परेचर मात्रै हेरिराखेका हुन्छौँ, सबै झ्यालढोकाहरू बन्द गरेका हुन्छौँ र त्यसले गर्दाखेरि उनीहरूलाई ह्युमिडिटी, अक्सिजन नपुगेर धेरै धेरैजनाको कालिजको चल्लाहरूमा समस्या आएको देखिन्छ। टेम्परेचरसित सँगसँगै हजुरले हावाको फ्लो पनि बढाउनु पर्यो। फ्लो बढाउने भनेर चिसो नै गराउने होइन, तर कम्तीमा पनि कालिजलाई सास प्रश्वासमा समस्या नहोस् त्यो अनुसारले हजुरहरूले त्यो चल्ला हुर्काउने ठाउँको व्यवस्थापन गर्नुपर्ने हुन्छ। र कालिजको संरचना बनाउँदा सकेसम्म धेरै पानी नजम्ने, नबग्ने र पहिरो नजाने खालको अलिकति सम्म खालको जग्गामा गर्नुभयो भने राम्रो हुन्छ। किनकि यसले अन्डा पार्दा पनि खुला आकाशमा पार्ने हो, भोलि बिहान अन्डा टिप्दा पनि उसले पारेको अन्डा पल्टिएर नजाओस्, खेर नजाओस् भन्ने किसिमबाट हजुरहरूले राख्नुभयो भने सजिलो हुन्छ। अनि कालिजलाई बनाउने संरचनाको तपाईँहरूले कालिज पालन सम्बन्धी समाचारहरू पनि सुनिराख्नु भएको छ होला। त्यो कालिजलाई जङ्गली जनावरहरूले अलिक बढी आक्रमण गर्न खोज्छ। हुन त जङ्गली जनावरले सबैलाई आक्रमण गर्न खोज्छ, अरूको संरचना भन्दा कालिजको संरचना खुल्ला आकाशमुनि हुने भएकोले उनीहरूले प्रत्यक्ष देखिराखेको हुन्छ र त्यसले गर्दाखेरि त्यो चितुवाहरू, स्यालहरूले त्यसलाई आक्रमण गर्ने हुँदा त्यसको बाहिरबाट इलेक्ट्रिक फेन्स जुन झड्का भन्छ त्यसले तपाईँको मर्दैन तर करेन्ट मात्रै लाग्छ, डिसी करेन्ट सप्लाई हुन्छ। त्यो मेसिनहरू अहिले बजारमा पाइन्छ, त्यो पनि तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। कस्टको हिसाबले सस्तो हुन्छ तर त्यसको काम चाहिँ महत्त्वपूर्ण हुन्छ, त्यो पनि हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ। र यसलाई खुला आकाशमुनि हुने भएकोले दाना र पानीको लागि घाम पानीले नभिजोस्, नडाकोस् भनेर अहिले नेपालमा दानाको भाँडाहरू अलग खालको यहीँ डिजाइन गरेर बनाएको भाँडाहरू पनि पाइन्छ। र पानीको लागि त खास समस्या हुँदैन, पानी सफा पानी, लिप गार्डहरू अनि हजुरको त्यो पानीलाई ट्रिटमेन्ट गरेर जसले गर्दाखेरि असर नगरोस् त्यो कुराहरू हजुरहरूले प्रयोग गरेर खुवाउन सक्नुहुन्छ। र दानाको भाँडा त अहिले यहीँ नेपालमै बनाउँछन् उनीहरूले, एक दुईवटा स्याम्पलहरू हजुरहरूले दिनुभयो भने जुन घाम पानीबाट नबिग्रिने खालको दानाको भाँडाहरू बनाइदिन्छन्। र यो कालिजलाई जति मेहनत गर्नुपर्छ हजुरको 15 दिन जति मेहनत गर्नुभयो र हुर्कियो भने यसलाई पछि कुनै खास त्यस्तो समस्याहरू आउँदैन। कालिजमा अहिलेसम्म सुरु सुरुमा यहाँको विज्ञ भनिने डक्टरहरूले भ्याक्सिन लगाउन भन्नुहुन्थ्यो, तर हामीले पछिल्लो समयमा भ्याक्सिन लगाएको र नलगाएको कालिजलाई अलग अलग राखेर पालेर पनि हेऱ्यौँ, तर भ्याक्सिनको कुनै जरुरी छैन यसमा। भ्याक्सिन लगाएको र नलगाएकोमा नलगाएकै राम्रो छ भ्याक्सिन लगाएको भन्दा। उहाँहरूले कुखुराको मापदण्ड अनुसार भ्याक्सिन लगाउनु भन्नुहुन्थ्यो, तर त्यो चाहिँ हामीले आधीमा लगायौँ आधीमा लगाएनौँ। अब भ्याक्सिन नलगाउँदा पनि केही फरक पर्दैन र त्यसरी पाल्न सकिन्छ। कालिजको चल्लाको लागि तापक्रमहरू त्यही अनुसारले सेट गर्नुपर्ने हुन्छ। जग्गाहरू हजुरहरूले जति सक्दो राम्रो सम्म फालेको भिरपाखो भन्दा पनि अलिकति गतिलो ठाउँहरू खोज्नुभयो भने त्यसलाई अन्डा पार्न भोलि सजिलो हुन्छ।
र हजुरहरूलाई भोलि अन्डा पार्ने बेलामा पार्टेसन गरेर भाले र पथी अलग अलग राख्नुपर्ने हुन्छ। आवश्यक भालेभन्दा धेरै त्यहाँ राख्नु हुँदैन, त्यसका लागि पनि त्यो गर्नलाई सजिलो हुन्छ। र यसको अन्डा पार्ने सिजनमा अलि बढी नै केयर गर्नुपर्ने हुन्छ, लाइटहरू 24 घन्टा यसलाई बालिदिइराख्नुपर्ने हुन्छ। अनि दिउँसोमा प्राय गरी यसले बिहान 8-9 बजेदेखि बेलुका 6-7 बजीसम्म मात्रै हो अन्डा पार्ने। रातिमा प्राय गरी पार्दैन, पार्यो भने एक दुईवटा दुई चारवटा भेटिने हो, त्योभन्दा बढी पार्दैन। र यसको अन्डा पार्नको लागि विदेशी मुलुकहरूमा केजको व्यवस्था गरेको हुन्छ, नेपालमा त्यो केजको व्यवस्था गरेको अहिलेसम्म छैन। अब त्यो पनि बनाउन सकिन्छ, अलि कस्टको हिसाबले अलि हाई हुने भएको हिसाबले बनाइएको छैन। र यसको अन्डालाई कलेक्सन गरिसकेपछि हामीले यसलाई राम्रोसँग धुन्छौँ, डिटोल पानीले धोएर यसलाई हावामा फ्यानमा राखेर अलिकति सुकाइसकेपछि यसलाई हामीले स्टोरेज गर्ने गर्छौँ। स्टोरेज यसको 12 देखि 16 को बिचमा स्टोरेज गर्छौँ। र स्टोरेज गरिसकेको अन्डा तपाईँको 2000 3000 कलेक्सन भइसकेपछि हामीले ह्याचरीमा सेट गर्छौँ। ह्याचरीमा सेट गर्दाखेरि यसलाई चाहिने टेम्परेचर र ह्युमिडिटी अलिकति बढी हुन्छ कुखुराको लागि भन्दा। 90 को अराउन्डमा टेम्परेचर हुन्छ र ह्युमिडिटी पनि तपाईँको 85 भन्दा बढी हुन्छ। र यसको अन्डा कुखुराको 21 दिनमा चल्ला निस्किन्छ भने यसको 28 दिनमा चल्ला निस्किन्छ। त्यो अनुसारले यसलाई सेट गर्नुपर्ने हुन्छ। दाना अहिले हामीले प्राय गरी लोकल दानाहरू युज गर्ने गरेका छौँ। पहिला हामीले एउटा कम्पनीसित एग्रिमेन्ट गरेका थियौँ कालिजको दाना भनेर। यसलाई चाहिने प्रोटिनहरू 28% प्रोटिन चाहिन्छ, तर त्यो नेपालमा भएको दाना कम्पनीहरूले खास गरी यो प्रोटिनमा दानाहरू बनाइदिनु भएन। त्यो नबनाइदिइसकेपछि केही सिम्टम्सहरू देखियो भने हामी क्याल्सियमहरू खुवाइदिन्छौँ कालिजलाई मिक्स गरेर, भएन भने लेयर्सको दाना मकै, गहुँ, कोदो त्यसरी कागुनो यो मिसाएर यसरी खुवाउने गरेका छौँ। धेरै साथीहरूले हरियो घाँस काटेर ल्याएर खुवाइदिनुहुन्छ, त्यो घाँस खान पायो भने यिनीहरू अत्याधिक खुसी हुन्छ, किरा फटेङ्ग्राहरू खान पायो भने असाध्यै खुसी हुन्छ। त्यसरी पनि यसलाई दानाहरू खुवाउन सकिन्छ। यसले कालिजले वर्षमा एकचोटि मात्रै अन्डा पार्छ, एक सिजन मात्रै अन्डा पार्छ होइन। त्यो सिजन भनेको हजुरको फागुनदेखि असारसम्म मात्रै हुन्छ, त्यो बिचमा अन्डा पार्छ यसले। अब एउटा कालिजले अहिले हामीले यहाँ देखे अनुसार 50 देखि 60 वटा अन्डा पारेको हुन्छ, एक दिन दुई दिन बिराएर पार्छ अन्डा। अनि यसलाई त्यो बेलामा अहिले हामीले दाना लेयर्सको L3 भन्ने दानाहरू त्यो बेलामा खुवाउँछौँ अन्डा पार्ने बेलामा। अरू बेला नर्मली L2 खुवाउँछौँ र अरू दानाहरू मिक्स गरेर खुवाउने गरेका छौँ। र कालिजको चल्ला राखेको 5 महिनामा यसको मासुको लागि बिक्री गर्न योग्य हुन्छ। 5 महिनापछि हामी बिक्री गर्छौँ। त्यसरी यसको कालिजको प्रक्रियाहरू सुरु हुन्छ। अब हजुरहरूलाई कुनै कुरा कन्फ्युजन छ, सोध्नुपर्ने छ, भन्नुपर्ने छ भने हजुरहरूले भन्न सक्नुहुन्छ।
हुन्छ, हाम्रो सुशीलजीलाई धेरै धेरै धन्यवाद छ। कसैलाई प्रश्न गर्नु छ भने आफ्नो च्याट बक्समा अथवा हात उठाएर उहाँलाई हामी प्रश्न गर्न दिनेछौँ। यहाँको यो प्रश्न उत्तर तरिकाले हामी काम गरेर कसैको प्रश्न छ भने च्याट बक्समा लेख्न सक्नुहुन्छ अथवा तपाईँले हात उठाउन सक्नुहुन्छ। सुशीलजी, मेरो एउटा प्रश्न चाहिँ यहाँ आउँदैछ होला। मेरो एउटा प्रश्न चाहिँ हजुरलाई के छ भने अहिलेको बेला सबैजना कालिज पाल्छौँ, कालिजमा काम गर्छौँ भनेर उहाँले एकदम खोजिरहनु भएको छ। उहाँहरू सबैको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण कुराहरू के होला? एक्चुली पुरा अलि साथीहरू नै अलिक पछि आउनुभयो, यहाँले जुन लिगल कुरा गर्नुहुन्थ्यो नि, त्यो लिगल कुरालाई अलिकति विशेष जोड दिएर केही भनिदिनुहुन्छ कि या प्रश्नहरू पनि आउँदैछ या त्यही बेलासम्म? हजुर
धन्यवाद सर। लिगल कुरा भनेको खास गरी के हो भने नेपालमा कालिज व्यवसाय यति धेरै भयो कि तपाईँको कालिज पालेकोले त ठिकै हो, नपालेकोले सम्म पनि म कालिजको चल्ला सप्लाई गर्छु भन्ने हिँडेको छ उसको, जबकि उसको आफ्नै फार्म दर्तामा छैन। फार्म चाहिँ जहिले पनि दर्ता गरेर चलाउनु होला। दर्ता गरिसकेपछि चल्ला बेच्न अनुमति पाएको फार्म छ कि छैन, फार्म अनुमति पाएको फार्मबाट मात्रै चल्ला लिनु होला। त्यो फार्म व्यावसायिक रूपमा दर्ता भएको छ कि छैन, व्यावसायिक रूपमा दर्ता भएको फार्मबाट मात्रै लिनु होला। र त्यसो गर्नुभयो भने तपाईँहरूलाई कानुनी रूपमा खास अडचन हुँदैन। तपाईँहरूलाई जति समस्या हुने हो त्यो चाहिँ पालन प्रक्रियामा हुने हो। कानुनी रूपमा तपाईँको अहिले नेपालमा कालिज पाल्न सजिलै पाइन्छ। कालिजका 52 प्रकारका प्रजाति हुन्छन्, त्यो मध्ये हामीलाई नेपाल सरकारले दिएको कालिज भनेको रिङनेक प्रजातिको कालिज मात्रै हो व्यावसायिक रूपमा पालन गर्न दिएको। अहिले धेरै मान्छेहरूले कालिज भनेर अरू अरू पनि त्यो प्रजातिहरू मिसाएर मिक्स गरेर क्रस गरेर पालिराखेका छन्। भोलि बिहान समस्या हुँदाखेरि त्यो जवाफ दिन चाहिँ गाह्रो हुन्छ। त्यसैले रिङनेक प्रजातिको कालिज हजुरहरूले बुझ्नुहोला र त्यो अनुसारले पाल्नुहोला।
हजुर सुशीलजी, यहाँ च्याट बक्समा केही प्रश्नहरू आएको छ, हजुरले हेर्न सक्नुहुन्छ।
वर्षमा एकचोटि मात्रै अन्डा पार्छ भनेर सोध्नु भएको रहेछ। वर्षमा यसले एकचोटि मात्रै अन्डा पार्छ। एकचोटि भनेको फागुनदेखि सुरु गर्छ र असारसम्म पार्छ यसले अन्डा। यसको यो चरा प्रजातिमा पर्ने भएको भएर यो सिजनेबल हुन्छ अलिकति। यहाँ कालिज पाल्दा कति सम्म पाल्न सकिन्छ र कति मार्केट के छ भन्नुभएको छ। कालिज पाल्दाखेरि हजुरको कम्तीमा पनि 1000 जति पाल्नु होला, 500 1000 जति पाल्नु होला, किनभने जसले गर्दा तपाईँको अर्को वर्ष आफ्नै फार्ममा 2-4 हजार कालिज आफै उत्पादन गर्न सक्ने हुनुहुन्छ। अहिले नेपालमा कालिजको बजार हामीले पुर्याउन नसकेको अवस्था छ। मैले पोहोर साल मेरै फार्मबाट झन्डै 60वटा फार्मलाई दिएको थिएँ, र जसको कालिज बिक्री भएको छैन मैले उहाँहरूको फार्मबाट कालिजहरू ल्याएर मेरो फार्मबाट बिक्री गरिदिएको छु। बिक्री नभएको कालिजहरू हामीले हाम्रै फार्ममा ल्याएर पनि हामीले त्यसरी बिक्री गरिदिएका छौँ। मार्केट जस्तै गाउँतिर पालेका साथीहरूको त्यो समस्या हुँदो रहेछ, अलिकति रसुवा, नुवाकोट त्यो अलि ग्रामीण भूभागमा पाल्ने साथीहरूलाई त्यो समस्या हो। सहरमा कालिजको मासुलाई बिक्री गर्न समस्या छैन। कुन प्रजातिको होला भनेर सोध्नु भएको छ, यो रिङनेक प्रजातिको हो।
हुन्छ, अरू प्रश्न पनि गर्नु होला, नभए यहाँ हजुरहरूलाई कुनै प्रश्न छ भने हामी धेरै कम भएको हुनाले अन पनि गर्न चाहन्छु। म जस्तै हाम्रो अमितजीलाई केही प्रश्न छ? अमितजी, हजुरलाई अनम्युट गरिदिएको छु मैले। अमितजी, हजुरको केही प्रश्न छ? हजुर अमितजी।
हजुर, मेरो प्रश्न छ हजुर, यो जस्तै अब हाम्रो सरले भन्नुभएको थियो 1000 कालिज पाल्दा अब 1000 कालिज त अब त्यसमा अब त्यो लगानी पनि धेरै लाग्छ। अब सुरुमा अब हामी नयाँ कृषक अब केही अनुभव केही सिक्नु लागि अब थोरै पाल्दामा कतिसम्म हामीले चाहिँ स्टार्ट गर्दा ठिक होला? अब
500 राम्रो हुन्छ।
जस्तै के अब
त्यस्तो छ भने 500बाट सुरु गर्नुहोस्। 500 भन्दा तल पालेर टाइम पास मात्रै हो। 500बाट सुरु गर्नुभयो भने
हजुर। यसको जस्तै भाले र अनि पोथी राखेर यसमा हामीले
यो सब प्राय गरी मान्छेले भनेको डे वानको चल्ला हो, त्यसमा तपाईँको बराबर जस्तै हुन्छ, बराबर 60-40 या 50-50 त्यस्तै हुने हो।
हजुर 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 ल हुन्छ सर, म यही सोध्नु थिएँ।
तपाईँको फार्म कहाँ छ भनेर सोध्नु भएको रहेछ। हाम्रो फार्म दक्षिणकाली नगरपालिका चाल्नाखेलमा छ।
अर्को नि प्रश्न छ सर तल।
कालिजको पोथी एक्टिभ भएको भयो कि नै भनेर कसरी थाहा पाउनु होला भनेर लेख्नु भएको रहेछ। त्यसको पहिलाको भन्दा अलिक फरक कन्डिसन हुन्छ, अलिकति झुङ्गाउने खालको हुन्छ त्यो, अलि पहिलाको नर्मल कन्डिसनमा भन्दा अलि दाना पनि कम खाएको हुन्छ सुरु सुरुको अवस्थामा।
कालिजको आयु कति वर्ष हुन्छ? यसको आयु त भन्दाखेरि हामीलाई 12 वर्ष भनेर भनेको थियो, हाम्रो 3 वर्षको भयो, हामी पनि पाल्दैछौँ सर। हेरौँ अब कति वर्षसम्मको हुन्छ। अन्डा हजुरको यसले 50 देखि 60 वटासम्म अन्डा पार्छ।
अर्को नि प्रश्न आएको छ सर यो डिजिजको बारेमा।
त्यस्तो खास केही देखिया छैन सर। यसो डिजिजको खास गरी हाम्रो अलिकति फार्ममा पानीको समस्याले गर्दाखेरि अलिकति त्यो टक्सिनहरूको समस्या देखिया छ, त्योभन्दा अरू केही छैन।
अर्को नि प्रश्न आएको छ सर।
नेपालको झन्डै 30-32 जिल्लामा कालिज पालन छ सर। 40 जिल्लामा जीवनकालमा 50-60 अन्डा पार्नु हो भन्नुभएको रहेछ, होइन? यो वर्षको 50-60 अन्डा पार्ने हो यसले।
त्यस्तै हामी अहिले पदम अवस्थीजी पनि जोडिनु भएको छ। हाम्रो पदम अवस्थीजीलाई मैले अनम्युट गरेको छु। उहाँको केही प्रश्न छ, उहाँले ढिलो जोडिनु भएको छ। हजुरको केही प्रश्न छ भने राखिदिनु होला।
नमस्ते सबैजनालाई। सुरुमा एकदमै सरी, अलि ढिला पनि भयो। खासमा यो इनिसियल चाहिँ अब ट्रायल गर्नलाई कतिको लगानीमा चाहिँ सुरु गर्न मिल्छ होला यो कालिज फार्मिङ चाहिँ?
करिब तपाईँको 500वटा कालिज पाल्नुभयो भने हजुरलाई त्यही 12 देखि 15 लाख जति खर्च आउँछ।
ए, सानो लेभलमा ट्रायल गर्नु पर्यो भने मिनिमम कति जति खर्च लाग्छ? जस्तै अब हुन्छ नि 20-25वटा, 30वटा, 50वटा जति पालेर हेर्नलाई।
होइन, अब हजुरमा डिपेन्ड हुन्छ सर, हजुरमा डिपेन्ड हुन्छ। मैले यसमा दिन सक्ने भनेको के हो भने कालिजको सामग्रीहरू पर स्क्वायर फिट कति पर्छ, पर पिस कति पर्छ, चल्लालाई कति पर्छ, अनि दाना यसले आफ्नो 6 महिनाको पिरियडमा कति खान्छ, मैले दिन सक्ने डाटा त्यो हो सर। अब तपाईँले संरचना कस्तो बनाउनु छ, प्रायः मान्छेले घरको छतमा पनि 20-25वटा पालेका हुन्छन्, घरको छतमा जालीहरू लगाएर उनीहरूले त्यसरी पनि पालेका हुन्छन्, त्यो हजुरमै डिपेन्ड हुन्छ सर।
हजुर। अनि जस्तै हामीले ल मानौ कालिज पालनमा अब सानो एउटा ल 20-25वटा 50वटा जति पालेर हेरौँ भने ट्रायल गर्न खोज्यो भने अनि त्यो जस्तै प्राविधिक सहयोगहरू हुन्छ नि बिच बिचमा, अब कहिले कसरी त्यसलाई गर्ने, त्यो टेक्निकल सपोर्टहरू त्यो तपाईँहरूबाट कसरी पाउन सकिन्छ?
हुन्छ सर, यस्तो छ सर, हामीले 500 भन्दा तल पाल्नेलाई हामीले फार्ममा लगेर ट्रेनिङ दिन चाहिँ अलि असमर्थ छौँ अहिले।
हजुर।
500भन्दा माथि पाल्ने जसले व्यावसायिक रूपमा पाल्नुहुन्छ उहाँहरूलाई हामीले फार्ममै 7 दिनको 10 दिनको ट्रेनिङ दिन्छौँ, फार्ममै बसालेर आवासीय ट्रेनिङ दिन्छौँ। जसले होइन म थोरै लैजान्छु भन्नुभयो भने उहाँहरूलाई हामीले नर्मली 1 दिन 2 दिन त्यहाँ फार्ममा चाहिँ सिकाउँछौँ, त्यसपछि उहाँहरूलाई पठाइदिन्छौँ चल्ला sir.
A thank you sir, thank you.
हस्, धन्यवाद सर। यसको दाना कहाँ पाइन्छ भन्नुभएको छ। हामीले लेयर्सको दाना र लोकल दानाहरू खुवाउँछौँ, गहुँ, कोदो, मकै त्यो पिसेर खुवाउने गरेका छौँ र अन्डा पार्ने सिजनमा लेयर्सको L3 दाना खुवाउँछौँ। सकेसम्म हरियो सागपातहरू खुवाउन सकियो भने झन् राम्रो हुन्छ सर। कालीको बारेमा तालिम कताबाट लिनुभयो भनेर लिनुभएको छ। मैले कहीँबाट तालिम लिएन, मैले फार्म सञ्चालन गरेको 3 वर्ष भयो, फार्ममै काम गरेर फार्ममै सिकेँ।
मैले हाम्रो सुरज केसीजीलाई पनि अनम्युट गरेको छु। सुरज केसीजी, केही छ प्रश्न? सुरजजी, तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ, मैले अनम्युट गरिदिन खोजिरहेको छु हजुरलाई।
यसकै दाना पाइन्छ भनेर लेख्नु भएको रहेछ सरले। यसको दाना चाहिँ सर हामीले अहिले भर्खर सुरु गरेका छौँ, सरकारले अलिकति सहयोग र हामी कालिज व्यवसायीहरू मिलेर संयुक्त दाना फ्याक्ट्री खोल्न खोजेका छौँ कालिजकै लागि भनेर स्पेसल। सायद यो 2-3 महिनाभित्र हामी दाना फ्याक्ट्रीको प्रक्रियामा अगाडि जान्छौँ, कम्पनी दर्ताहरूको प्रक्रिया अगाडि बढिरहेको छ।
हाम्रो गोमाजी, हजुरलाई केही प्रश्न छ? म अनम्युट गरिरहेको छु हजुरलाई।
मासु प्रति केजी कसरी पर्छ भन्नुभएको छ। मासु अहिलेसम्म केजीमा बेच्न पाइएको छैन सर, दुःखको कुरा, गोटाकै हिसाबले 3500मा बेचेका छौँ। केजीको सिस्टममा जानु परेछ, अलि लार्ज स्केलमा उत्पादन भएछ भने केजीको हिसाबले गर्नु पर्ला।
गोमाजी, हजुरको केही प्रश्न छ? हजुरलाई मैले अनम्युट गरेको छु।
केही छैन सर।
हस्, धन्यवाद। हाम्रो गोविन्द सर, मैले तपाईँलाई अनम्युट गरेको छु। गोविन्दजीको पनि धेरै प्रश्नहरू राखिरहनु भएको छ, केही प्रश्न सोध्न चाहनुहुन्छ? गोविन्दजी, हजुरलाई मैले अनम्युट गरेको छु, हजुरको धेरै प्रश्नहरू छ, हजुरले बोलेरै सोध्न सक्नुहुन्छ। यहाँ बोलेर सोध्ने कुरा धेरै आएको छैन। गोविन्दजीले फेरि आफ्नो प्रश्न राख्नु भएको छ, सरले अलिकति जानकारी दिनु होला च्याट बक्समा। सुशील सर, च्याट बक्समा दुईटा प्रश्न जति आएको छ।
कालिज पाल व्यवसायिक सङ्गठनमा कतिजना जति हुनुहुन्छ होला भनेर लेख्नु भएको रहेछ। यसमा त हामी अहिले 20-25 जना जति जोडिएका छौँ। भ्याली बाहिरको साथीहरू खास गरी यसमा अलि जोडिन गर्नु भएको छ भन्नाले हामीले सम्पर्कमा ल्याउन कोसिस गरिरहेछौँ, अलिक गाह्रो भइरहेछ। यो कोभिडले गर्दा पनि हामी खास ठुलो स्केलमा बसेका छैनौँ। कालिजको विशेषताहरू के बताउनु, कालिजको विशेषता त अब यसको मासु नै खाने हो, खासै खान्छ अलिकति चरा पर्ने हिसाबले प्रोटिनहरू खाने चिजहरू गाउँतिर पहिला चराएर त्यसरी खाने गरिन्थ्यो। चल्ला कसरी पाइन्छ भन्नुभएको छ। चल्ला अहिले हाम्रो खास 1000 रुपियाँदेखि 1200 रुपियाँसम्म बिक्री गर्ने भन्ने कुरा भएको छ। अहिलेसम्म त्यही अनुसारले नै बेचेको।
हुन्छ, मैले फेरि सुरज केसीजी तपाईँलाई फेरि अनम्युट गरी केही छ अरू प्रश्न? मैले हाम्रो रेडमी नोट 9लाई पनि अनम्युट गरिरहेको छु, केही प्रश्न छ भने सोध्नु सर बोलेर। एसआरबाट पनि भन्नुभएको छ, मैले एसआरलाई पनि अनम्युट गरिरहेको छु। एसआरबाट भन्नुभयो, प्रश्न सोध्नु होला सर।
हेलो हेलो,
सुनिरहेको छ, प्रश्न सोध्नु सर।
हजुर, सुरेश भट्टराई सर हो?
सुशील हजुर सर।
ए, कालिज फर्ममा चाहिँ को हुनुहुन्छ यहाँ चाहिँ? खास चाहिँ अब हामी पनि कालिजकै हो, हामीलाई जानकारी छैन खास होइन।
हजुर।
यसरी यो लिक भइरहेछ यो कुरा चाहिँ यो पब्लिकहरूलाई चाहिँ यो चाहिँ ग्राहकहरूलाई भ्रम गर्ने काम पनि नगरौँ कसैले होइन। चाहिँ अब हामीलाई जानकारी हुनुपर्छ। यो चाहिँ के अरे एउटा चाहिँ वेबसाइटबाट चाहिँ अब यो चाहिँ आधिकारिक वेबसाइटबाट हामी पनि यसको आधिकारिक मान्छे हो। तपाईँहरूले चाहिँ आफ्नो तरिकाले चाहिँ मनपर्ने तरिकाले यो काम चाहिँ नगर्नुहोस्, सबैजना सचेत हुनुपर्छ यसमा चाहिँ। हामी चाहिँ सुशीलजीले भनेको सबै कुराहरू आधिकारिक कुरा होइन। यसको चाहिँ न कतै तालिम लिनुभएको छ न कतै के गर्नुभएको छ। यसको चाहिँ मेन तालिम लिएर आएको भन्ने मान्छे भनेको चाहिँ बाबुराम श्रेष्ठ ज्ञानेन्द्र तिमल्सिना हो होइन। अनि त्यस कारणले गर्दा यो कुराहरूलाई तपाईँहरूले सबै भ्रमित नपर्नुहोस्, क्लियर हुनुहोस्। यो कुरामा चाहिँ सबै ग्राहकहरूलाई हामी गर्छौँ, हाम्रो नम्बर चाहिन्छ भने हाम्रो लिनुहोस्, तपाईँहरूलाई सही सुझाव र चाहिँ सल्लाह अब हामीले जानेको कुरा बुझेको कुरा हामी चाहिँ तपाईँहरूलाई प्रोभाइड गर्छौँ, एभाइलेबल हुन्छौँ हामी होइन। उहाँहरूलाई तपाईँहरूलाई पछि चाहियो भने कुनै बेला प्रब्लम सानोतिनो प्रब्लमहरू उहाँहरूको कहिले छोड्दैन, समस्या हामीले भोगिरहेका छौँ। ग्राहकहरूले हामीलाई निकै हामीलाई चाहिँ यो चाहिँ एकदम चाहिँ टटकारो रूपमा चाहिँ उहाँहरूले चाहिँ गुनासो गरेको विषय पनि हो यो होइन। अरू कुराहरू इन्टरनल कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ अब भन्ने कुरो भएन।
कारणले गर्दाखेरि यो कुराहरूमा चाहिँ अब हामी पनि यही संस्थाको मान्छे भएपछि यस्तो कुराहरू यसरी चाहिँ तालिम दिने कुराहरूमा हामीलाई पनि जानकारी हुनुपर्ने, हामीलाई केही जानकारी छैन। उहाँहरूले चाहिँ हाम्रो फोन पनि नउठाइकन यसरी चाहिँ अहिले चाहिँ एउटा म्यासेजमा यसरी चाहिँ हामीहरू गर्नु भएको रहेछ होइन। यसको जानकारी लिनुपर्ने कुरा ठिकै हो। यसमा चाहिँ तपाईँहरू सबैजना सचेत हुन म अनुरोध गर्दछु है।
हस्, धन्यवाद हजुर। हस् सर। सुशीलजी, यसको बारेमा।
यसको बारेमा मैले तपाईँलाई पहिले पनि भनिहालेँ, मैले तालिम दिएको भन्दा पनि मैले काम गरेर सिकेको आधारमा तपाईँहरूलाई बताउने हो। मैले जानेको सिकाउने हो, तपाईँहरूसँग फी लिएर बताउने होइन। कालिजको विषयमा अरू केही जान्नु भएको
हुन्छ। अब यो हाम्रो छलफलमा धेरै प्रश्नहरू आइरहेछ। हाम्रो उद्यमी उहाँले गरिरहेको हुनाले गोविन्दबाट नै हामीले सिक्न नपाउने भन्नुभएको छ। उहाँको केही प्रश्न छ भने उहाँ नै राखिदिनु होला। मैले हजुरलाई अनम्युट गरेँ। गोविन्द भनेर जुन आउनु भएको छ उहाँले आफ्नो प्रश्न गर्नु होला। जस्तै रेडमी नोट 9 ले पनि आफ्नो प्रश्न गर्न खोजिरहनु भएको छ, आफ्नो प्रश्न गरिदिनु होला।
हेलो।
हजुर सर, हजुर। रेडमी नोट 9 आफ्नो प्रश्न गरिदिनु होला।
यदि हामीले व्यवसाय गर्न खोज्यौँ भने यसको छ।
सर फेरि भन्नु होला सर।
हेलो।
हजुर सुनियो सर, सुनियो।
हेलो।
सुनिरहेको सर, भन्नु सर।
हेलो।
सर अब सुनिरहेको छ, सुनिरहेको
हेलो।
छ सर, भनिदिनु होला सर, सुनिरहेको छु।
यसको तालिम चाहिँ कुन ठाउँमा लिने होला सर?
हस्, धन्यवाद सर।
यसको फार्ममै हुन्छ, चाल्नाखेलको फार्ममै हुन्छ।
यो तालिम चाहिँ कति दिनको हुन्छ?
यसको 7 दिन जतिको हुन्छ।
हजुर।
7 दिनको तालिम हुन्छ, फेरि भनिदिनु होला सर हाम्रो सुशील सर।
7 दिनको तालिम हुन्छ सर यसको।
हजुर। तालिम तपाईँले दिने हो सर?
हो, फार्ममा मैले दिन्छु, त्यहाँ फार्ममा काम गर्ने भाइहरूले दिनुहुन्छ।
ए, तालिमको फीहरू लाग्छ कि लाग्दैन?
लाग्दैन।
अनि खाना बस्न पनि।
अरू केही थियो सर? हजुर हजुर, भन्नु सर, भन्नु।
हजुर। हेलो।
सर भन्नु सर।
हजुर सर।
कालिजको पत्ती कोटा कसरी छ सर अहिले बच्चाको?
बच्चाको 1000 रुपियाँ।
कसैले 800 पनि भनिरहेको छ, के होला यो?
हुन सक्छ सर, बजार
सुरज केसीजीले नि पक्नु है, म सुरज केसीजीलाई अनुरोध गर्न चाहन्छु। सुरज केसीजी बोल्न चाहिरहनु भएको छ। सुरजजी आफ्नो कुरा राख्नु होला।
हेलो।
सुरजजी आफ्नो कुरा राख्नु होला।
नमस्ते।
नमस्ते।
हजुर सुशीलजी, म बाबुराम श्रेष्ठ।
हजुर बाबु सर नमस्ते।
ए, अनि तालिम दिने भइसक्नु भएको रहेछ त तपाईँ त है?
यहाँ सरहरूले तपाईँहरूको फार्ममा काम गरेको हिसाबले तालिम दिनुहोस् भन्नु, त्यो भएर तालिम दिएको।
ए ल ल, बधाई छ तपाईँलाई, धेरै धेरै बधाई छ। सबैजनालाई म नमस्ते गरेँ, सबैजना लाइभमा आउनु भएको सबैलाई।
हामी हराउने अनि त्यति बेला
मेरो नाम बाबुराम श्रेष्ठ, म चाहिँ अन्डा दिएर झर्ने मान्छे, एफएस वाइल्ड लाइफको मान्छे हुँ।
यस्तो हुन्छ कि रेस्पोन्सिबिलिटी कुरा गर्ने त्यो बेला
मैले अरू केही भन्न चाहिनँ। सुशीलजीलाई धेरै धेरै बधाई छ, राम्रो छ होइन। तपाईँहरू त अर्को पनि खोलिसक्नु भएको छ भन्ने सुनेको छु, धेरै राम्रो। तपाईँहरूले अब त्यही हो, पछाडि बसेर छुरा हान्ने काम चाहिँ गरिराख्नु भएको छ होइन। यो लाइभमा बसेर सबैलाई सुनाउन चाहन्छु। होस्टको नाम के अरे, उहाँको नाम मैले यो कार्यक्रम सञ्चालकको नाम मैले सुन्न चाहेँ, प्लिज मलाई भनिदिनुहोस् न।
ल सर, ल हस्,
त्यो आइफोनमा राजु मात्रै आउँछ नि त, त्यो फर्स्ट नेम लास्ट नेम नआउँछ।
हेलो,
म भनिदिन्छु सर।
हजुर तपाईँको नाम के होला सर? मैले तपाईँको नाम पनि बुझ्न चाहेँ।
यहाँलाई धेरै धेरै धन्यवाद। हामीले अहिले यो प्रयास के गरिरहेछौँ भने उद्यमी गरिरहेको किसानहरूलाई चाहिँ अरू किसानहरूसित जोड्नको लागि हामीले काम गरिरहेछौँ। त्यसको लागि चाहिँ कालिज पालन सम्बन्धी विषय आएको हुनाले हामीले कालिज पाल्ने किसानहरू भनेर कालिज पालिरहेको, कालिजको व्यवसाय गरिरहेको विभिन्न किसानहरू र उद्यमी मध्ये एकजना हाम्रो सुशील भट्टराईजीले नै गरिरहनु भएको रहेछ। उहाँले पनि आफ्नो किसिमले आफ्नो ठाउँमा धेरैजना मिलेर पनि गर्नुभयो होला, तर उहाँको अनुभव एक आपसको अनुभव मात्र यो किसिमले अगाडि राख्ने भनेर योभन्दा अगाडि हामीले चिसो मौसममा कसरी चल्ला पाल्ने, त्यसपछि तपाईँको बाख्रा पालन कसरी गर्ने भन्ने कुरा चाहिँ अनुभवी किसानहरूबाटको पनि गरिरहेछौँ। यो सिलसिला हाम्रो अगाडि बढ्छ। हामी चाहिँ अतुल्य फाउन्डेसन भन्ने र the locals भन्ने संस्थाको मार्फतबाट हामीले चाहिँ विभिन्न किसिमको अनलाइनमा जुम मिटिङ गर्दै हामीले गरेको यो तेस्रोचोटि हो। र म यहाँहरूको कुरा सुन्दाखेरि मलाई के पनि लाग्यो भने यो विषय निकै नै बृहत विषय हो र यहाँ सुशील भट्टराईजी मात्र होइन कि आउने दिनमा अरू विज्ञहरूबाट अरू सबैबाट पनि एक आपसको अनुभव आदान प्रदान गर्ने थलो भएको हुनाले यहाँ बोलिएको विषय या भनेकै विषयमा केही न केही जागरुक होस् भन्ने कुरा भएको हुनाले यहाँको प्रश्नहरूलाई म निकै मूल्य मान्यता दिएर म अगाडि बढाउँछु। त्यस्तै मलाई सुशीलजीलाई चाहिँ एक दुईवटा प्रश्न गर्न यहाँ के मन छ भने, सुशील सर, अहिले हाम्रो जुन कालिज उत्पादन, कालिज पालन गर्नको लागि सानो रूपमा पनि सुरु गर्छु भन्दै हुनुहुन्छ भने धेरै जसो चाहिँ अहिले कालिज पाल्नु पर्यो भनेर अगाडि बढ्दै हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ तपाईँले जस्तै अघि नै भन्यो नि 500वटा भन्दा बढी पाल्यो भने राम्रो भन्नुभयो, तर यो सानो हिसाबले म केही सुरु गर्छु भन्ने किसानहरूलाई चाहिँ तपाईँको के सुझाव छ भन्ने कुरा चाहिँ म त्यो कुरा हजुरलाई सोध्न चाहन्छु सर।
होइन सर, यो सानो रूपमा पनि पाल्न सकिन्छ। हजुरहरूले पाल्नुभयो भने हामीले गर्ने सहयोगहरू भनेको हामी गरिहाल्छौँ।
हजुर
यसमा 200-300 पनि पाल्ने साथीहरू हुनुहुन्छ पहिलाको वर्षहरूमा पनि।
हजुर,
यसपालि पनि हजुरहरूले पाल्न खोज्नुभयो भने हामीले गर्ने सहयोग कालिजको लागि दिने तालिमहरू, तालिम भनेको हाम्रो त्यो लिखित तालिमहरू केही हुँदैन, फार्ममा गर्ने कामहरू, कालिजको चल्ला कसरी हुर्काउने, कसरी खुवाउने, के गर्ने भन्ने तालिमहरू हामीले दिन्छौँ।
हुन्छ। यहाँ प्रश्नहरू गर्नु छ भने अलिकति विषयगत प्रश्नहरू, अनुभवको प्रश्नहरू गर्न पाए राम्रो हुन्थ्यो। त्यस्तै अर्को एउटा प्रश्न एकदम महत्त्वपूर्ण के आएको छ भने काठमाडौँको उपत्यकामा नेपालभरि चाहिँ अब यो कालिजमा मात्र होइन, बट्टाइमा, कडकनाथमा, तपाईँको गिरिराजमा, लोकल कुखुराहरूमा पनि यो मूल्यको कुराहरूमा निकै उतार चढाव भएको पाइरहेको छ। बजार हो, बजारमा तपाईँको कसैले कम दिन्छ, कसैले बढी दिन्छ, आफ्नो ठाउँमा छ। अघि नै एकजना साथीले पनि भन्नुभयो 800 रुपियाँसम्ममा चल्ला दिने, कसैले 700मा दिने, कसैले 1000 भन्ने, कसैले 1200 भन्ने। मूल्यको कुरा एक ठाउँमा छ। मूल्य त तपाईँको जसले जतिमा दिन सक्छ बजारमा त्यही अनुसार मूल्य दिने होला, तर मूल्यभन्दा पनि सबभन्दा महत्त्वपूर्ण कुरा हामीले बुझेको चाहिँ के छ भने प्रक्रियागत रूपमा कसैले, जस्तै यहाँको किसान दाजुभाइहरू पनि यहाँ हुनुहुन्छ भने उहाँले कोहीसित चल्ला लिनु पर्यो, भोलि तपाईँको एभरेस्ट एग्रोसितै लिनुपर्छ भन्ने जरुरत छैन अथवा सुशीलजीसितै लिनुपर्ने भन्ने जरुरत छैन, तर कसैबाट चल्ला लिँदाखेरि चाहिँ मुख्य गरी दुई तिनवटा कुरा के केमा ध्यान दिनुपर्ने होला जस्तो लाग्छ सुशील भट्टराईज्यू?
मुख्य कुरा त तपाईँहरूले नेपाल सरकारले पाल्न अनुमति दिएको चल्लाहरू लिनु होला। अर्को कुरा व्यावसायिक रूपमा दर्ता भएको फार्मबाट मात्रै लिनु होला। जो आफै आफ्नै फार्म दर्ता नभएको छ, जसले अरूलाई बिक्री गर्छु भनेको छ, त्यो फार्मबाट नलिनु होला। उसले तपाईँलाई चल्ला दिँदैछ भने उसको बिक्री अनुमति भएको फर्म छ कि छैन त्यो चाहिँ ख्याल गर्नु होला।
जस्तै यहाँ भन्नुभयो नि, जस्तै अब मूल्यको कुराहरूमा यहाँ धेरै जसो किसानहरूको समस्या के देखिन्छ, अब हामीहरू पनि धेरैजनाले कालिज पाल्ने भन्ने योजना बनाउनु भएको छ। त्यो योजना बनाउँदाखेरि चाहिँ अब सस्तो कालिज पाए त राम्रो, तर सस्तो मूल्यको कुरा भन्दा पनि कालिजको तालिम लिएर कालिज सम्बन्धी अब कानुनी प्रक्रियाहरू अपनाएर सबै कुरा गरेर मात्र गर्नुपर्ने होला, होइन सर?
हो सर, हो। त्यो सबै कुराहरू सिकेर बुझेर सबै कुराहरू गरेर मात्रै गर्नु होला।
ल, यहाँहरूको पनि धेरै प्रश्नहरू पनि यहाँ राख्न दिँदै हुनुहुन्छ। हामीले सुशील भट्टराईजीको नम्बर पनि त्यहाँ राखिदिएको हुनाले साथै तपाईँहरूको आफ्नो नम्बर पनि यहाँ छोड्न सक्नुहुन्छ। र हामी यति भन्दै अब आजको कार्यक्रम हाम्रो यो कालिज सम्बन्धीको पहिलो कार्यक्रम हो। यसपछि हाम्रो अर्को कार्यक्रम पनि कालिज सम्बन्धी हामी अझै विषयगत कुरा लिएर आउने नै गर्दैछौँ। र यहाँहरू जतिजना आउनुभयो, 14 जना आउनुभयो, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो हाम्रो अतुल्य फाउन्डेसन र द लोकल्सबाट चाहिँ अनुभव साटासाट गर्ने कार्यक्रम हो। यो अनुभव साटासाट आफ्नो कुरा राख्ने र आफूले जाने बुझेको कुरा राख्ने भएको हुनाले यो कार्यक्रमलाई पनि यसलाई सफल गरिदिनु भएको हुनाले हामी सबैलाई धन्यवाद दिँदै यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद सुशीलजी।
धन्यवाद सर।
हस् हस्।